सरकारले भ्रष्टाचार र ठगीमा संलग्नलाई कारवाही गरेरै छाड्ने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। एमाले जनसभा गरेर फोहोर गरेको भन्दै काठमाडौँ महानगरको 1 लाख रुपैयाँ जरिवाना। जनमतकी सांसद सापकोटालाई हटाउन सभामुख घिमिरेद्वारा चौथो पटक इन्कार, पार्टीको भने आपत्ति। धरहरा चढ्न प्रति व्यक्ति 200 रुपैयाँ लाग्दा पार्किङको समेत शुल्क बुझाउनु पर्ने। र नेपाल कबड्डी लिगमा 6 टिमले सहभागिता जनाउने। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल मङ्सिर महिनाको 8 गते शनिबार, मार्ग कृष्ण पक्षको अष्टमी तिथि, तदनुसार 2024 नोभेम्बर महिनाको 23 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले कुनै पनि भ्रष्टाचार र ठगी गर्नेलाई कारवाही गरेरै छाड्ने दावी गरेका छन्। शुक्रबार काठमाडौँको दरबार मार्गमा आयोजित जनसभालाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले कसैको अनुहार नहेर्ने र गल्ती गर्नेलाई कारवाही गर्ने बताएका हुन्। साथै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपातिर लक्षित गर्दै आफ्नो दल र सरकार शान्तिको पक्षमा रहेको समेत उल्लेख गरेका छन्। प्रधानमन्त्री ओलीले आफूमाथि लगाइएको आरोप फाल्तु भएको जिकिर गर्दै त्यसमा टिप्पणी गरेर समय खेर फाल्न नचाहेको प्रश्न पारे। ओलीले आफ्नो आसन्न चीन भ्रमण सफल हुने समेत बताएका छन्। 17 मङ्सिरदेखि हुने चीन भ्रमण केवल घुम्नका लागि नभई देश र जनताको हितमा केन्द्रित हुने उनले स्पष्ट पारेका छन्। ओलीले आफूमाथि लागेका आरोपहरू खण्डन गर्न पनि लायक नरहेको बताएका छन्। ओलीले आफूमाथि लगाइने गरेको कुनै पनि आरोप कसैले नपत्याउने जिकिर गरे। जनता कसैको भ्रममा नपर्ने उल्लेख गर्दै ओलीले कसले कति कमाएको छ छैन जनतालाई थाहा भएको तर्क गरेका छन्। कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको लगानी रहेको भन्ने आरोपको खण्डन गर्दै ओलीले समाजमा घृणा फैलाउने चेष्टा भइरहेको बताए। प्रधानमन्त्री ओलीले यस्ता गतिविधि गर्नेलाई नियन्त्रणमा ल्याइने चेतावनी दिएका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाले सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेलाई 1 लाख रुपैयाँ जरिवाना तोकेको छ। शुक्रबार दरबार मार्गमा जागरण सभाका क्रममा सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै महानगरपालिकाले 1 लाख रुपैयाँ जरिवाना गरिएको बेहोराको पत्र पठाएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिकाको आर्थिक ऐन 2081 1 लाख रुपैयाँ जरिवाना गरिएको पत्रमा उल्लेख छ। नगर प्रहरी निरीक्षक लीलाराज गाछाले हस्ताक्षर गरेको पत्र अनुसार एमाले अब महानगरपालिकामा जरिवाना रकम तिर्नुपर्नेछ। नेपाल भ्रमणमा रहेका भारतीय सेना प्रमुख उपेन्द्र द्विवेदीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले नेपाल र भारतका सेनापति बीच मानार्थ महारथीको आदान प्रदानको मौलिक परम्पराको निरन्तरता भएकोमा खुसी व्यक्त गरे। उनले दुई मुलुक बीचको सहकार्य र सम्बन्धलाई थप विस्तार गर्नुपर्नेमा समेत जोड दिएका छन्। सेनाध्यक्ष द्विवेदीले नेपाली सेनाको मानार्थ सेनापति हुन पाउँदा गर्वको महसुस गर्दै आफूलाई भाग्यमानी ठानेको बताउँदै दुई देशको सम्बन्धलाई थप विस्तारमा आफूले सक्दो भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरे। सेना प्रमुख द्विवेदीले बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जियानी चिन्ह ग्रहण गरेका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले खर्बपति एलन मस्क मार्फत नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। जनवरीदेखि कार्यभार सम्हाल्न लागेका राष्ट्रपति ट्रम्पलाई ओलीले मस्कसँगको भर्चुअल वार्ता मार्फत बधाई दिएको उनको सचिवालयले बताएको छ। मस्कले ओलीलाई धन्यवाद दिएका थिए। मूलत उनीहरूबीच अमेरिकी चुनावकै चर्चा भएको थियो। मस्कले स्टारलिङ्कबारे प्रधानमन्त्री ओलीलाई ब्रिफिङ गरेका थिए। उनले नेपालमा यसको प्रयोग भएमा प्राप्त हुन सक्ने सहुलियत र सुविधाबारे पनि बताएका थिए। मस्कलाई ओलीले कुनै पनि औपचारिक प्रतिक्रिया नदिए पनि ध्यान दिएर सुनेको बजगाईले बताएका छन्। प्रधानमन्त्री र मस्कबीच माइक्रोसफ्ट टिम्स मार्फत 11 मिनट जति कुराकानी भएको थियो। स्पेस एक्सका कम्पनीका मालिक समेत रहेका मस्कले नेपालमा स्याटेलाइट इन्टरनेट सेवा स्टारलिङ्क सुरु गर्ने इच्छा देखाइरहेका छन्। नेपालका विद्यमान नीति नियमअनुसार कम्पनीलाई नेपालमा आउन समस्या पर्न सक्ने भन्दै स्पेस एक्सका प्रतिनिधिले नेपालस्थित अमेरिकी दूतावास मार्फत सहज रूपमा सेवा दिने वातावरण बनाउन पहल गर्दै आएका छन्। कुराकानीको क्रममा प्रधानमन्त्री ओलीले मस्कलाई नेपाल भ्रमणको निम्तो समेत दिएका थिए। सहकारी पीडितहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। शुक्रबार विभिन्न स्थानबाट माइतीघरमा जम्मा भएका पीडितहरूले प्रदर्शन गरेका हुन्। बुधबारको प्रदर्शनका क्रममा माइतीघरमा प्रहरीसँग झडप भएको थियो। सो क्रममा सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघका अध्यक्ष कुशलव केसी घाइते भएका थिए। प्रदर्शनकारीहरूले केसीमाथि प्रहरीले गरेको कुटपिट विरुद्ध राष्ट्रिय मानवाधिकार आयोग मौन रहेको भन्दै शुक्रबार सहकारी पीडितहरू ललितपुरको पुलचोकस्थित आयोगको कार्यालय घेराउ गरेका थिए। यसैबीच मेडिकल व्यवसायी दुर्गा प्रसाई समर्थकको कोटेश्वर क्षेत्रमा प्रदर्शन भएको छ। कोटेश्वर क्षेत्रमा भेला भएर उनीहरूले प्रदर्शन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अफवाह फैलाएको आरोपमा पक्राउ परेका प्रसाई अहिले हिरासतमा रहेका छन्। सीआईबीले प्रसाईलाई मंगलबार बिहान भक्तपुर स्थित उनकै घरबाट पक्राउ गरेको थियो। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले प्रसाईलाई बुधबार 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। पक्राउको विरोधमा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले कोटेश्वर क्षेत्रमा कार्यक्रम गरेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विभाजन भएका माओवादी पार्टीहरू एकताको प्रक्रियामा रहेको बताएका छन्। चितवनको इच्छाकामना गाउँपालिका 4 कोरिन्टारमा शुक्रबार पार्टी कार्यकर्ताहरूसँगको भेटघाट तथा छलफल कार्यक्रममा प्रचण्डले विभाजनको श्रृङ्खला रोकिएको र एकताको प्रक्रिया सुरु भएको बताएका छन्। देशको विकास तथा निकासका लागि पूर्ण समानुपातिक र प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणाली आवश्यक रहेको उनको भनाइ छ। अहिलेको निर्वाचन प्रणालीले राजनीतिक भ्रष्टाचार बढाउने उनको भनाइ थियो। कार्यकर्तालाई पार्टीले गरेको सम्पूर्ण राम्रा कामबारे जनता सामु प्रश्न पार्न उनले निर्देशन दिएका छन्। सभामुख देवराज घिमिरेले जनमत पार्टीकी समानुपातिक सांसद गोमा लाभ सापकोटालाई पदबाट हटाउन चौथो पटक इन्कार गरेका छन्। जनमत पार्टीले पेश गरेका डकुमेन्ट विश्वसनीय नभएको भन्दै सभामुख घिमिरेले सांसद सापकोटालाई नहटाउने निर्णय गरेका हुन्। जनमत पार्टीले अनुशासन विपरीतको काम गरेको भन्दै सापकोटालाई कारबाहीको निर्णय गरेको थियो। साथै पार्टीले कारबाही गरिसकेको भन्दै सांसद पदबाट पनि हटाउन माग गर्दै जनमत पार्टीका संसदीय दलका नेता सीके राउतले सभामुखलाई पत्र पठाएका थिए। तर सभामुख घिमिरेले कम्बोडिया जानुअघि सांसद सापकोटालाई कारबाही नगर्ने निर्णय गरेका हुन्। सापकोटालाई पदबाट हटाइएको सूचना सभामुखले टाँस गर्नुपर्ने मागसहित जनमत पार्टीले पहिलो पटक 27 फागुन 2080, दोस्रो पटक 1 चैत 2080, तेस्रो पटक 27 भदौ 2081 र चौथो पटक यही कार्तिक 27 गते सांसद सचिवालयमा निवेदन दिएको थियो। सांसद सापकोटाले भने आफूले गलत गरेको प्रमाणित गरेर देखाउन सीके राउतलाई चुनौती समेत दिएकी छिन्। यसैबीच जनमत पार्टीले सभामुख देवराज घिमिरेको भूमिका निष्पक्ष नदेखिएको आरोप लगाएको छ। सभामुख घिमिरेले सांसद गोमालाभ सापकोटालाई नहटाउने निर्णय गरेपछि उक्त निर्णयप्रति असन्तुष्टि जनाउँदै जनमतले यस्तो आरोप लगाएको हो। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद आईपीटीपीको 11औं पूर्ण सत्रमा सहभागी हुन सभामुख देवराज घिमिरे कम्बोडिया प्रस्थान गरेका छन्। 5 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सभामुख घिमिरे शुक्रबार राति 9:45 बजे थाई एयरवेजको जहाजबाट कम्बोडिया प्रस्थान गरेका हुन्। उनी मङ्सिर 8 गतेदेखि 11 गतेसम्म कम्बोडियाको राजधानी नोमपेनमा आयोजना हुने कार्यक्रममा सहभागी हुनेछन्। प्रतिनिधि मण्डलमा प्रतिनिधि सभा सदस्य ईश्वरबहादुर रिजाल, सभामुखका प्रमुख स्वकीय सचिव तेजप्रकाश भट्टराई र सङ्घीय संसद सचिवालयका उपसचिव गोपाल सिग्देल रहेका छन्। कम्बोडियामा नै रहेका प्रतिनिधि सभा सदस्य एकनाथ ढकाल पनि बैठकमा सहभागी हुने कार्यक्रम छ। 11औं बैठक शान्ति, मेलमिलाप र सहिष्णुताको खोज भन्ने मूल विषयसँगै शान्ति निर्माण, मेलमिलाप र सहिष्णुताको संरचना निर्माणमा सरकार, संसद र नागरिक समाजबीचको समन्वय एवं सहअस्तित्व र समावेशी सम्बन्धको लागि बहुपक्षीयता र साझेदारीलाई सुदृढ बनाउने विषयमा छलफल हुनेछ। सभामुख घिमिरेले बैठकमा नेपालको संसदको तर्फबाट सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। कार्यक्रममा सहभागी भई प्रतिनिधि मण्डल मङ्सिर 11 गते मङ्गलबार नेपाल आइपुग्ने कार्यक्रम तय छ। निर्वाचन आयोगले निर्वाचन प्रचार प्रसारका क्रममा 10वटा भन्दा बढी झण्डा र चुनाव चिन्ह प्रयोग नगर्न निर्देशन दिएको छ। उपनिर्वाचनको प्रचार प्रसारका क्रममा आचार संहिता विपरीतका छिटपुट घटना भएको प्रति ध्यानाकर्षण भएको जनाउँदै आयोगले झण्डा र प्रचार प्रसारका सामग्री, पर्चा, साइनबोर्डको आकार, साइज, रङ तोकेको भन्दा फरक नपार्न निर्देशन दिएको हो। प्रचार प्रसार गर्ने उद्देश्यले कुनै किसिमको डिजिटल बोर्ड, फ्लेक्स वा ग्लुसलाइन बोर्ड राख्न तथा श्रव्य सामग्री बचाउन र श्रव्य दृश्य सामग्री प्रदर्शन नगर्न पनि आयोगले सूचित गराएको छ। आचार संहिता उल्लङ्घन भए गरेमा तत्कालै कारवाही गर्न निर्वाचन अधिकृत वा अनुगमनकर्ता र स्थानीय प्रशासनलाई निर्देशन दिएको आयोगका प्रवक्ता निता पोखरेल अर्यालले जानकारी दिएकी छन्। मङ्सिर 16 गते आइतबार हुने उपनिर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयमुक्त वातावरणमा सम्पन्न गर्न मङ्सिर 2 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता लागू भइसकेको छ। उक्त आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि आयोगले विभिन्न संयन्त्र परिचालित गरेको छ। गृहमन्त्री रमेश लेखकले स्थानीय तहको उपनिर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न निर्देशन दिएका छन्। देशभरका प्रमुख जिल्लाधिकारी, सीडीओ सहित सुरक्षा समितिका पदाधिकारीहरूको बैठकलाई सम्बोधन गर्ने क्रममा गृहमन्त्री लेखकले निर्वाचनको सुरक्षालाई सामान्य रूपमा नलिन समेत आग्रह गरे। निर्वाचन सुरक्षाका लागि आवश्यक परे नेपाली सेना समेत परिचालन गर्न सक्ने विषयमा सरकारले तयारी गरेको बताउँदै उनले शान्ति सुरक्षाकै कारण निर्वाचन बिथोलिने अवस्था सिर्जना नहुने आग्रह गरे। पछिल्लो समय मुलुकमा लागू अवैध कारोबार र दुर्व्यसन बढ्नुका साथै ठूलो चुनौतीको रूपमा देखा परेको उनको भनाइ छ। त्यसैगरी सामाजिक सञ्जाल र डिजिटल मिडियाका माध्यमको दुरुपयोग बढेको प्रति पनि चिन्ता व्यक्त गर्दै सो नियन्त्रणका लागि प्रहरीको साइबर ब्युरोले कारबाही अघि बढाइरहेको पनि उनले बताएका छन्। निजी क्षेत्रका अगुवाहरूले विदेशी मुद्रा सञ्चित र ब्याङ्कको तरलता सदुपयोग गर्न सक्ने गरी कानुन सुधारको लागि नेपाली कङ्ग्रेससँग माग गरेका छन्। शुक्रबार कङ्ग्रेसले निजी क्षेत्रसँग गरेको छलफलपछि सञ्चारकर्मीलाई निजी क्षेत्रका प्रतिनिधिहरूले प्रतिक्रिया दिँदै कङ्ग्रेससँग यस्तो माग गरिएको बताएका हुन्। उनीहरूले वर्तमान सत्ता समीकरणमा कङ्ग्रेस र एमाले रहेकाले मुलुकको अर्थतन्त्र चलायमान बनाउनका लागि विदेशी मुद्रा सञ्चित र ब्याङ्कको तरलता सदुपयोग गर्न सक्ने गरी कानुनहरू सुधार गर्न माग गरिएको बताएका छन्। पछिल्लो समय निजी क्षेत्रको मनोबल कमजोर बनेकाले विदेशी मुद्रा सञ्चित उच्च र ब्याङ्कहरूमा प्रशस्त तरलता हुँदा समेत कर्जा लिन नसक्ने अवस्था रहेको उनीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नेपालको अर्थतन्त्रमा सुधारका उपायहरूबारे कङ्ग्रेसलाई सुझाव दिएको र कतिपय मागहरू समेत राखिएको बताएका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले नेपालको अर्थतन्त्र कमजोर अवस्थामा रहेकाले सुधार गर्न आवश्यक रहेको बताए। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश अग्रवालले मागमा कमी, ब्याङ्कमा पैसा थुप्रिएको, उद्योग 40% क्षमतामा चलिरहेको अवस्थाको विषयमा प्रष्ट रूपमा जानकारी दिएको बताए। नेपाल फार्मेसी परिषदले विद्यार्थीलाई भ्रममा पार्दै आर्थिक लाभ लिने गिरोह सक्रिय रहेको भन्दै कडा चेतावनी दिएको छ। परिषदको नाम दर्ता परीक्षामा 100% पास गराउने भन्दै अनलाइन कक्षाहरू सञ्चालन गरेर विद्यार्थीलाई ठग्ने प्रयास भइरहेको तथ्य फेला परेको हो। परिषदका अनुसार एडुमार्क नामक म्यासेन्जर ग्रुप र यसका सञ्चालक डबल बहादुर बोहराले आफ्नो अनलाइन कक्षामा सहभागी भएका विद्यार्थीलाई 100% पास गराउने र यदि पास नभएमा शुल्क फिर्ता गर्ने झुटो प्रलोभन दिँदै आएको पाइएको छ। परिषदले जारी गरेको सूचनामा विद्यार्थीलाई यस्तो प्रलोभनमा नपर्न सचेत गराउँदै कुनै पनि व्यक्ति वा संस्थाले यस्तो प्रलोभन दिएको पाइएमा तत्काल प्रहरीमा उजुरी गर्न आग्रह गरिएको छ। परिषदको 26औं नामदर्ता लाइसेन्स 15 र 22 मङ्सिरका दिन तोकिएको छ। परिषदका रजिस्ट्रार सञ्जीव कुमार पाण्डेले ब्याचलर इन फार्मेसीको आगामी 15 मङ्सिर र डिप्लोमा इन फार्मेसीको 22 मङ्सिरमा हुने बताएका छन्। नेपालमा पहिलोपटक स्वास्थ्य अनुसन्धान आचार संहिता विषयमा अन्तर्राष्ट्रिय सम्मेलन हुने भएको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले मङ्सिर 9 देखि 12 सम्म Forum for Ethical Review Committee in the Asia and Western Pacific Region फरक्यापको 24औं शिखर सम्मेलन काठमाडौँमा आयोजना गर्न लागि हो। परिषदले उक्त सम्मेलनको विषयमा पत्रकार सम्मेलन गर्दै फरक विषयवस्तुमा विश्वका विज्ञ तथा दिग्गज व्यक्तिहरूको सहभागिता हुने जनाएको छ। उत्तरदायी अनुसन्धान अधिकतम लाभ नारा रहेको सम्मेलनमा स्वदेश तथा विदेशबाट अनुसन्धान आचार संहिता विषयसँग सम्बद्ध विभिन्न विधाका विज्ञहरू, अनुसन्धानकर्ताहरू, नीति निर्माताहरू, प्राज्ञिक संस्थाका प्रतिनिधिहरू तथा विद्यार्थीहरूको महत्त्वपूर्ण उपस्थिति रहने परिषदका सदस्य सचिव डाक्टर प्रमोद जोशीले जनाएका छन्। सरकारले धरहरा चढ्ने शुल्क तोकेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले मङ्सिर 9 गतेदेखि सशुल्क धरहरा सञ्चालन गर्न स्वीकृति दिएको थियो। विशिष्ट संरचना सञ्चालन र व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म सहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार प्रति व्यक्ति 200 रुपियाँ शुल्क तोकिएको हो। त्यस्तै सार्क राष्ट्रलाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रलाई प्रति व्यक्ति 1000 रुपियाँ शुल्क तोकिएको छ। त्यस्तै धरहरामा पार्किङ गर्दा पनि शुल्क तिर्नुपर्ने भएको छ। मन्त्रालयले 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रुपियाँ र 2 पाङ्ग्रेलाई 10 रुपियाँ तोकेको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपियाँ तोकिएको छ। त्यस्तै धरहरा स्तम्भका लागि राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 रुपियाँ तोकिएको छ। व्यावसायिक हकमा भने यो लागू नहुने उल्लेख छ। त्यस्तै धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपियाँ तोकिएको छ। उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले मुलुकको आर्थिक विकासमा कृषि विकास बैंकको अहम भूमिका रहेको बताउँदै किसानलाई केन्द्रमा राखेर काम गर्न सुझाव दिएका छन्। कृषि विकास बैंकको केन्द्रीय कार्यालय स्थित नेपाल वित्तीय संस्था कर्मचारी संघले शुक्रबार आयोजना गरेको वित्तीय सन्देश स्मारिकाको 15औं अङ्क विमोचन समारोहमा बोल्दै मन्त्री सिंहले कृषि विकास बैंकको महत्त्वबारे आफ्नो धारणा व्यक्त गरेका थिए। उनले कृषि विकास बैंक निजी क्षेत्रको बैंकभन्दा फरक र अहम भूमिकामा रहेको उल्लेख गरे। आन्तरिक राजस्व कार्यालय पोखराले राष्ट्रिय कर दिवसका अवसरमा सप्ताहव्यापी रूपमा मनाएको छ। समापन कार्यक्रममा कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेले पर्यटन प्रवर्धनमा स्थानीय प्रशासनले गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। उनले पोखरा पर्यटकीय क्षेत्र भएकाले यसको विकासमा निजी क्षेत्रसँग सहकार्य गर्ने समेत बताएका छन्। कार्यक्रममा आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत शिव शर्माले सेवा प्रवाहलाई थप सहज बनाउँदै करको दायरा विस्तार गर्दै लगिने बताए। उनले आर्थिक ऐन 2081 ले दिएका विभिन्न छुट सुविधाको लाभ लिनका लागि अनुरोध गरे। छुट सुविधा सधैँ नआउने भएकाले फागुनभित्र सुविधा लिन आग्रह समेत गरेका छन्।
पोखरा 6 लेकसाइडको एक होटलमा बालिकाहरू राखी यौन कार्यमा बाध्य तुल्याइएको अभियोगमा 3 जनालाई पक्राउ गरिएको छ। कोठामा राखी बाध्य तुल्याई यौन शोषण गरिरहेको भन्ने सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामबाट गएको टोलीले बालिकाहरूको उद्धार गरेको छ। पीडित बालिकाहरूसँग बुझ्दा ललाई फकाई राम्रो होटलमा काम लगाइदिन्छु, मासिक तलब राम्रो हुन्छ, खाना बस्नको लागि राम्रो सुविधा छ भनेर ल्याएको बताएको प्रहरीले जनाएको छ। बालिकाहरूलाई कोठामा बाहिर समेत निस्किन नदिई परपुरुष व्यक्तिहरूसँग शारीरिक सम्पर्क गर्न बाध्य तुल्याउँदै आएको अवस्थामा बालिकाहरूलाई उद्धार गरेको प्रहरीको भनाइ छ। घटनामा संलग्न निम्न स्थान बस्ने 3 जनालाई पक्राउ गरी कास्की जिल्ला अदालतबाट मानव बेचबिखन तथा ओसार पसार मुद्दामा 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेका प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा जिल्ला गोर्खा पालुङटार गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 6 लेकसाइड स्थित होटलमा बस्ने 19 वर्षीय ममता तामाङ, जिल्ला मकवानपुर बागमती गाउँपालिका वडा नम्बर 8 स्थायी घर भई हाल काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 7 कपन बस्ने 23 वर्षीय रिना तामाङ र जिल्ला पूर्वी नवलपरासी मध्यबिन्दु नगरपालिका वडा नम्बर 10 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 6 लेकसाइड बस्ने अन्दाजी 19 वर्षीय जस्मिन ठकुरी रहेका छन्। नेपाली कबड्डी इतिहासमा पहिलोपटक आयोजना हुन लागेको नेपाल कबड्डी लिग एनकेएलमा 6 टिमले सहभागिता जनाउने भएका छन्। शुक्रबार राजधानीमा आयोजित एनकेएलको लोगो सार्वजनिक कार्यक्रममा आयोजक एस्ट्रोनिक्स म्यानेजमेन्टले पहिलो संस्करणमा 6 टिम सहभागी हुने जनाएको हो। कार्यक्रममा एनकेएलको पहिलो संस्करणमा 6 सहरको नामबाट टिम सहभागी हुने घोषणा गरिएको छ, जसमा विराटनगर, जनकपुर, काठमाडौँ, पोखरा, बुटवल र धनगढी सहरको नाम छन्। यही सहरको टिम बन्नेछ। लिगको आयोजना मिति भने छिट्टै सार्वजनिक गरिने आयोजकले जनाएको छ। अखिल नेपाल कबड्डी सङ्घले एनकेएल आयोजनाका लागि गत वर्ष माघमा पुरुष एनकेएलको एक्स्ट्रोनिक्स म्यानेजमेन्टसँग 10 वर्षको लागि सम्झौता गरिसकेको छ। यसैगरी शुक्रबार एनकेएलको आधिकारिक लोगो पनि सार्वजनिक गरिएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।